नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल साउन 21 गते शनिबार, 5 अगस्त 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। आयल निगमको जग्गा खरिद प्रकरण लेखाको ठहर, अनियमितता भएकै हो, कारवाहीका लागि अख्तियारलाई पत्र लेखिने। भैरहवामा 14 बिघा 7 कट्ठा 7.1 धुर, खरिद मूल्य 10,93,000 प्रति कट्ठा। चितवनमा 23 बिघा 12 कट्ठा 3.25 धुर, खरिद मूल्य 15,85,000 प्रति कट्ठा। सर्लाहीमा 15 बिघा 12 कट्ठा 14 धुर, खरिद मूल्य 9,61,000। त्यसैगरी झापामा 23 बिघा 3 कट्ठा 13 धुर, खरिद मूल्य 13,51,000 प्रति कट्ठा। नक्कली मालिक खडा गरी धन्दा, आयल निगमलाई पनि बीचमा नक्कली कम्पनी मार्फत जग्गा किनेर बेचेको आशंका। डाक्टर केसीका मागबारे तीन नेता तीनतिर। मधेसमा कार्यदल अनुसारै विधेयक अघि बढाउँ, देउबाको भनाई। अनसनैकै दबावमा यस्तो निर्णय गर्दा गलत परम्परा बस्ला कि, दाहालको भनाई। म अनसन बसे पनि तपाई देउबा 3 दिनमा प्रधानमन्त्री पद छाड्नुहुन्छ, ओलीको भनाई। भीषण बाढी पहिरो, बागलुङमा पहिरो, एकै परिवारका 406 जनाको मृत्यु। कैलाली, कञ्चनपुर, रूपन्देही र पर्सा लगायत तराईका भूभाग बाढीले जलमग्न। नेपालगञ्ज गुलरिया हुलाकी राजमार्ग अवरुद्ध, नवलपरासीको परासी बजार डुबान्त। अध्यक्ष भड्काउने सदस्यले बनाउने, गृहले क्लिन स्वीप अभियान चलाउने। परिवारै पहिरोमा 42 घण्टापछि खुल्यो मुगलिन, 3 ठाउँमा गरी 6को मृत्यु। बस्तीभरि बाढी, 2को मृत्यु, 4 बेपत्ता, सयौं घर डुबे, स्थानीय विस्थापित। बुढ्यौली योगा स्मरण शक्ति बढाउने उपाय। कृत्रिम गुलियो घारत, 14 अर्ब डलरको मन्त्रीमण्डल ओभरड्राफ्टमा कडाई गरिँदै। 60 मेगावाटको त्रिशुलीले गति लिँदै। साझा रोक्न सेवामा प्रतिस्पर्धा, मुआब्जाले ल्यायो उत्साह, भारतीय सेना हटाउ चीनको भनाई। मस्यौदा बनाउन परामर्श गर्दै आयो। अदालतको विलम्बले सडक निर्माण अवरुद्ध। खिम्तीका बाढी पीडितको पिरलो, पहिले घर भएको ठाउँमा अहिले खोला बगिरहेको छ, छिमेकी कहाँ आश्रय लिएर बस्नु परेको छ, यसरी कति दिन चल्छ, बाढी पीडितको गुनासो। पहिरोमा एकै परिवारको 406 जनाको मृत्यु। आयल निगम विवाद अब अख्तियारमा, केसीका मागमा शीर्ष नेतृत्व गम्भीर, अनसन छाडेर वार्तामा आऊ। संसदमा पुगेको विधेयक टुङ्गोमा पुग्न अझै केही समय लाग्छ, त्यसैले अनसन तोडेर छलफलमा आऊ, देउबाको भनाई। हचुवामा आङ्गिक क्याम्पस, समुदायलाई सबल बनाउनु पर्नेमा केन्द्र आश्रित बनाउन लागियो। तमोर 762 मेगावाटमै बनाऊ, ओलीको प्रस्ताव। निजीको सम्बन्धनमाथि पनि छानबिन, माग पूरा गर्न दबाव। प्रधानमन्त्रीको भारत भ्रमण भदौ 7देखि 11सम्म भ्रमण, 8 गते दिल्लीमा उच्च राजनीतिक भेटघाट, स्थायी प्रतिनिधिको म्याद थपियो।
क्षेत्र निर्धारण आयोग एकान्तवासमा। संसदमा जम्मा 97 सांसद हाजिर गर्दै बाहिरिँदै। संसद बैठक बसिरहेका बेला दुईवटा समितिको बैठक बसेका कारण फोरम पुग्न गाह्रो भएको दावी। चन्दाको लागि दबाब, गोली पनि प्रहार। क्लिन काठमाडौँ अभियानमा गृहमन्त्री, रत्नपार्क अब धरनास्थल। अपराधी निगरानीका गर्न VMS प्रविधि ल्याइँदै। मन्दिर पस्न पाउँदैनन् दलित। मन्दिर र पूजाका लागि दलितसँग चन्दा उठाए पनि प्रवेशमा रोक। झरीका कारण 5को मृत्यु, बाढी पहिरोले 2को मृत्यु। स्वाइन फ्लूको त्रासले शैक्षिक संस्था नै बन्द। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा काठमाडौँले पठाएको रिपोर्टमा 6 जनामा समस्या देखिएको उल्लेख भएपछि यसरी स्कुलै बन्द गर्नु परेको हो। 10 बैंकले तिरे 14.5 अर्ब राजस्व। बाँझो जग्गामा अलैँची खेती, बोर्ड सदस्यलाई लगानीमा अवरोध। विद्युत आपूर्ति गडबड हुँदा उद्योग धराशायी। 9 अर्बका उपकरण भित्रिए। श्रीको परीक्षण उडान सम्पन्न। एयरलाइन्सले शुक्रबार काठमाडौँ विराटनगर काठमाडौँ उडान गरेर परीक्षण उडान सम्पन्न गरेको। श्री एयर फेरि काठमाडौँको आकाशमा आइपुगेको छ। अन्तमा खेलकुद हाइलाइट्स। नेदरल्यान्ड्स र डेनमार्क फाइनलमा टुङ्गियो क्रिकेटको तलब सम्बन्धी विवाद। भारतको गतिलो प्रदर्शन। डोपिङ नरोकिए एथलेटिक्स समाप्त। म्यानचेस्टर युनाइटेडमा अग्ला खेलाडीको चर्चा। अन्तर्विद्यालय फुटबल प्रतियोगितामा 16 विद्यालय स्यान्टु र पुरुषोत्तम फाइनलमा। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, युट्युब, Twitter र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको शुभ रहोस्। हस्त, नमस्कार।